नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। ट्र्याक्टरको लापरवाहीका कारण स्कुल जाँदै गरेका विद्यार्थीको मृत्यु भएको विषयमा परिवारले मागे अनुसारको क्षतिपूर्ति नदिएपछि शव उठेन। 11 लाख क्षतिपूर्तिको माग गर्दै जिल्ला प्रहरी कार्यालय घेराउ। नेपालमा क्लोभर बायोफार्मास्युटिकल्स अस्ट्रेलिया तथा भ्याक्जाइन पिटिवाई लिमिटेड अस्ट्रेलियाले उत्पादन गरेका कोभिड-19 खोपको तेस्रो चरणका ट्रायल गर्न तयारी। 1800 जनालाई ट्रायल गर्ने तयारी। राष्ट्रिय सभाको सातौं अधिवेशन आइतबार सकियो, 7वटा अध्यादेश पेश। तेह्रथुमको फेदाप गाउँपालिकामा निर्माणाधीन वडा कार्यालय 7 वर्ष बित्दा पनि बनेन, भवन झाडीमा परिणत। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेको विरोधमा अनेरास्ववियु सुनसरीद्वारा बैलगाडा र्याली, प्रधानमन्त्रीको कदम विरुद्ध विरोध। र प्राज्ञ राम धामीको 55 वर्षको उमेरमा निधन। अब खबर विस्तारमा। ट्र्याक्टरको लापरवाहीका कारण स्कुल जाँदै गरेका विद्यार्थीको मृत्यु भएको विषयमा परिवारले मागे अनुसारको क्षतिपूर्ति नदिएपछि शव उठ्न सकेन। आइतबार बिहान धनकुटा 7 स्थित त्रिवेणी माविमा अध्ययनका लागि जाँदै गरेको 15 वर्षीय रेविका 8 पहरियाको निधन भएको थियो। ट्र्याक्टर धनी र पीडित परिवारबीच क्षतिपूर्तिमा कुरो नमिलेपछि शव उठ्न नसकेको प्रहरीले जनाएको छ। पीडित परिवारले 11 लाख रुपैयाँ क्षतिपूर्ति पाउनुपर्ने माग गरेका छन्। तर ट्र्याक्टर धनीले 5 लाख रुपैयाँ भन्दा बढी दिन नसक्ने अडान राखेपछि धनकुटा नगरपालिका धनकुटा अस्पतालमा रहेको उनको शव उठ्न सकेको छैन। मृतकका आफन्तले उचित क्षतिपूर्ति, लापरवाही गर्ने ट्र्याक्टर चालकलाई कारवाही गर्नुपर्ने भन्दै जिल्ला प्रहरी कार्यालय धनकुटामा आइतबार दिनभर घेराउ गरेका थिए। पीडित पक्षले 1 लाख किरिया खर्च र 10 लाख रुपैयाँ क्षतिपूर्तिको माग गरेका थिए। गाडी मालिक धनकुटा 6 का नारायण विकले 1 लाख किरिया खर्च र 5 लाख रुपैयाँ क्षतिपूर्ति दिन सक्ने अडान लिएपछि कुरा नमिलेको हो। मृतकका काका तारा 8 पहरियाले उचित क्षतिपूर्ति नदिएसम्म कुनै हालतमा शव नउठाउने अडान लिए। आइतबार बिहान प्रदेश 1 02 003 त 612 नम्बरको ट्र्याक्टरले बालुवा अनलोड गर्ने क्रममा ट्रली पल्टिएर किचेको थियो। त्यस्तै विराटनगरमा पनि आइतबार भित्री सडकमा ट्र्याक्टरको ठक्करबाट 6 वर्षीय स्कुले विद्यार्थीको निधन भएको हो। को 1 त 7039 नम्बरको ट्र्याक्टरको ठक्करले 6 वर्षीय त्रिषा श्रेष्ठको मृत्यु भएको मोरङ प्रहरीका प्रवक्ता डीएसपी मानबहादुर राईले जानकारी दिनुभयो। नाताले दिदी पर्ने रेणुका श्रेष्ठले चलाएको साइकलको पछाडि सवार बालिका स्कुल जाने क्रममा ठक्कर दिँदा घाइते बनेकी थिइन्। दुर्घटना भएका दुवै चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। नेपालमा क्लोभर बायोफार्मास्युटिकल्स अस्ट्रेलिया तथा भ्याक्जाइन पिटिवाई लिमिटेड अस्ट्रेलियाले उत्पादन गरेका कोभिड-19 खोपको तेस्रो चरणका ट्रायल गर्न तयारी भइरहेको छ। चिनिया कम्पनी सिचुवान क्लोभर बायोफार्मास्युटिकल्सको भगिनी कम्पनी क्लोभर बायोफार्मास्युटिकल्स अस्ट्रेलियाले उत्पादन गरेको खोपको अनुसन्धानका लागि नेपाल स्वास्थ्य अनुसन्धान परिषद एनएचआरसीले नैतिक स्वीकृति दिइसकेको छ। यस्तै भ्याक्जाइनले उत्पादन गरेको कोभ्याक्स 19 खोपको ट्रायलका लागि पनि प्रक्रियाहरू अगाडि बढेको छ। कोभ्याक्स विश्व स्वास्थ्य संगठनले युरोपियन कमिसन र फ्रान्सको सहकार्यमा स्थापना गरेको विश्वका गरिब मुलुकहरूमा खोप लगायत कोभिड-19 नियन्त्रणका लागि आवश्यक सामग्री तथा प्रविधिको पहुँच पुर्याउने कार्यक्रम हो। यसको ट्रायल काठमाडौँको महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पताल तथा धुलीखेल स्थित काठमाडौँ विश्वविद्यालय अन्तर्गतको धुलीखेल अस्पतालमा गर्न लागि हो। यस्तै अस्ट्रेलियन खोप कोभ्याक्स 19 भने एनएचआरसीकै नेतृत्वमा ट्रायल गर्न लगिएको हो भने सम्पूर्ण आर्थिक भार कम्पनी स्वयंकै हुनेछ। यसको तयारी प्रारम्भिक चरणमा नै रहेकोले थप जानकारी हाललाई उपलब्ध गराउन नमिल्ने एनएचआरसीका कार्यकारी प्रमुख डाक्टर प्रदीप ज्ञवालीले बताउनुभयो। शिक्षण अस्पतालमा हुने ट्रायलको नेतृत्व गरिरहेकी त्रिभुवन विश्वविद्यालयको इन्स्टिट्युट अफ मेडिसिन आईओएमकी डिन समेत रहेकी मृगौला रोग विशेषज्ञ डाक्टर दिव्य सिंह शाहका अनुसार आइभीआईको सहयोगमा हुन लागेको ट्रायल कुल 1800 जनामा गरिनेछ। डाक्टर शाहका अनुसार पहिलो चरणमा शिक्षण अस्पतालबाट 1200 जनालाई र धुलीखेल अस्पतालमा 600 जनालाई खोप दिने तयारी भएको छ। राष्ट्रिय सभाको सातौं अधिवेशन आजबाट सकिएको छ। पुस 17 गतेबाट अधिवेशन सुरु भएको थियो। अधिवेशनमा 7वटा अध्यादेश पेश भएका छन्। संवैधानिक परिषद काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन अध्यादेश, तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश लगायत छन्। त्यस्तै नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन, सुपरिवेक्षण र समन्वय पहिलो संशोधन अध्यादेश, सामाजिक सुरक्षा पहिलो संशोधन अध्यादेश, औषधि तेस्रो संशोधन अध्यादेश छन्। यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने अध्यादेश र फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्ने अध्यादेश पेश भएको छ। अधिवेशनले राष्ट्रिय सभाका समितिहरूको गठन सम्बन्धी आदेश 2077 सर्वसम्मतिबाट अनुमोदन गरेको छ। यसै अधिवेशनले वामदेव गौतमलाई राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिमा मनोनयन गरेको छ। तेह्रथुमको फेदाप गाउँपालिकामा निर्माणाधीन वडा कार्यालय 7 वर्ष बित्दा पनि सम्पन्न हुन सकेको छैन। 2070 सालमा नीलकमल निर्माण सेवाले ठेक्का लिएको भवन हालसम्म अलपत्र परेको हो। भवन सम्पन्न गर्न ठेकेदारलाई पटक पटक बोलाउँदा पनि नआएको वडाध्यक्ष मनबहादुर श्रेष्ठको भनाइ छ।
पटक पटक बोलाउँदाखेरि पनि ठेकदार नआएर यो हाम्रो वडा कार्यालय जीर्ण अवस्थामा पारेर उहाँले हामीलाई जिम्मा नदिएपछि अर्को ठेकदारले जिम्मा नदिएपछि अर्को हामीले यहाँ रकम लाउनु नपाएर हामी अलपत्र परेका छौँ।
19 लाख लगानीमा निर्माण सुरु भएको हो। सम्झौता अनुसार 2073 सालमा सम्पन्न गर्नुपर्ने थियो। ठेकेदारले सम्झौता अनुसार काम नगरेको स्थानीय नवीन कुरुम्बाङ बताउनुहुन्छ।
ठेकदारले अब उसले सम्झौता गरे अनुसार काम नगरेर अब उसले चाहिँ अब यहाँ स्थानीय सरकारप्रति त्यति जिम्मेवारी नदिएको जस्तो देखिन्छ।
भवन नबन्दा पुरानै भवनमा सेवा दिन बाध्य छन्। भवन निर्माण सम्पन्न गर्नका लागि पहल भइरहेको फेदाप गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत भक्तबहादुर भट्टराईले जानकारी दिनुभयो।
हामीले खास कारबाही केही गर्न नसके पनि हामीले जिल्ला प्रशासन कार्यालय मार्फत, सिडिओ साहेब मार्फत चाहिँ ठेकदारलाई झिकाउनका लागि पनि अनुरोध गरेका छौँ र अब एकपटक फेरि गाउँ कार्यपालिकाको बैठकबाट निर्णय पनि भएको छ र यसलाई चाहिँ थप हामी चाहिँ सहरी विकास तथा भवन निर्माण कार्यालय सम्बन्धित धनकुटामा गएर यो भवनलाई चाहिँ चाँडोभन्दा चाँडो सकाउनका लागि र सम्बन्धित ठेकदारलाई चाहिँ कारबाही अगाडि बढाउनका लागि चाहिँ हामी पहल गर्नेछौँ।
कृति समाचारमा अब विज्ञापनको पालो। समाचारमा पुनः स्वागत छ। अब बाँकी खबर। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेको विरोधमा अनेरास्ववियु सुनसरीले हिजो बैलगाडा र्याली निकालेको छ। नेकपाको दाहाल नेपाल समूहको अनेरास्ववियु जिल्ला कमिटी सुनसरीले आइतबार इटहरीमा बैलगाडा सहित विरोध प्रदर्शन गरेको हो। र्यालीपछि इटहरी चोकमा विद्यार्थीहरूले कोण सभामा प्रधानमन्त्रीको पछिल्लो कदमको घोर विरोध गरेका थिए।
बैलगाडामा चढेर अमेरिका पुगे जस्तै गणतन्त्र नेपालमा ल्याउनु भनेको त्यस्तै हो भनेर भन्ने व्यक्ति आज यो देशको प्रधानमन्त्री बनेका छन् र तिनलाई हामीले साङ्केतिक रूपमा भनेका छौँ, तिम्रा बैलगाडामा होइन, जनताको सङ्घर्षबाट यो देशमा गणतन्त्र ल्याएका छौँ भन्ने कुरालाई साङ्केतिक रूपमा दर्शाउनका निम्ति यो विरोध कार्यक्रम हामीले गरेका छौँ।
यसैगरी नेकपाको दाहाल नेपाल समूहले सुनसरीको खनार संयुक्त विस्तारित बैठकको आयोजना गरेको छ। कार्यक्रममा कार्यकर्तालाई सम्बोधन गर्दै नेकपाका इटहरी अध्यक्ष बहादुर तामाङ, विद्यार्थी नेता मदन चुडाल, स्थानीय नेता शिवनारायण चौधरी, मजदुर नेता भानु मैनालीले बोल्नु भएको थियो। तेह्रथुमको छथर गाउँपालिका 5मा खेर गइरहेको फलफूल प्रशोधन गर्ने उद्योग खुलेसँगै किसानले राम्रो आम्दानी लिन थालेका छन्। एक रिपोर्ट। गाउँभरि अमला र मेहेल भए पनि कुहिएर गइरहेको थियो। न किन्न आउँथे न बिक्री नै हुन्थ्यो। उत्पादन भए पनि बजार नपाउँदा वर्षौंदेखि खेर गइरहेको थियो।
बजारमा खरिद बिक्री नभएपछि आम्दानी हुन्छ भन्ने आश पनि थिएन। बारीको गराहरूमा नाश भएर जान्थ्यो, तर अवस्था फेरिएको छ। तेह्रथुमको छथर गाउँपालिका 5 मा खेर गइरहेको फलफूल प्रशोधन गर्ने उद्योग स्थापना भएपछि किसानहरूले आम्दानी लिन थालेका छन्। यतिबेला यहाँ उत्पादन भएको अमला र मेहेलबाट आम्दानी हुन थालेपछि किसान दङ्ग भएका छन्। फोहोर मात्रै भएको फलफूलले यतिबेला मोहर साट्न थालेको छ। बारीमा खेर गइरहेको अमला बिक्रीबाट आम्दानी लिन थालेपछि खुसी भएको स्थानीय कमल बहादुर कार्की बताउँछन्।
अमला मेल हैन सब अब बिग्रेरै गएको थिए, कुहिएरै गएको थिए, बारीमा झरेको थिए, बिग्रिएको थिए हैन। आजको दिनमा यो फ्याक्ट्री स्थापना भएपछि हाम्रो ठाउँमा यहाँनिर अमलाहरूको अब राम्रै भयो भनौँ न। अमलाले अलिकति थोरै पायो। मैले पनि हिजो अस्ति अब त्यही 10,000 जतिको अमला बेचेँ हैन, राम्रै भएको छ।
रोजगारीका लागि विदेशी भूमि नै पुग्नुपर्छ भन्ने मानसिकतालाई चिर्दै गाउँमै युवाहरूले उद्योग स्थापना गरेका हुन्। मेहनत, श्रम र लगानी गर्न सके गाउँमै राम्रो आम्दानी लिन सकिन्छ भन्ने विश्वासका साथ उद्योग स्थापना गरेका हुन्। खेर गइरहेको फलफूललाई बजारीकरण गर्ने तथा आम्दानीको स्रोतको रूपमा उद्योग स्थापना गरेको उद्योगी एनके ढकालको भनाइ छ।
बजार नपाएका अमला, मेल, आल्चा, मधु आल्चाहरूलाई बजारीकरण गरेर केही कृषकलाई केही पैसा दिने र त्योबाट केही उब्रिएको मैले पनि केही व्यवसाय गरे बापत केही कमाउने उद्देश्यले मैले यो फ्याक्ट्री खोलेको हो।
गाउँमा उत्पादन भएको मेहेल, अमला, आल्चा, नास्पाती लगायतका फलफूललाई प्रशोधन गरी बजारीकरणको तयारी भइरहेको छ। उद्योग स्थापनासँगै यहाँका स्थानीय युवाहरूले रोजगारी पाएका छन्। गरे के हुन्न भन्ने गतिलो उदाहरण उद्योगले दिएको सामाजिक अभियन्ता राम शिवाकोटीको भनाइ छ।
विदेश गइरहेका थिए 10-20 हजार रुपियाँ कमाउनका लागि, तर गरे के हुँदैन भने जस्तै यहाँ गाउँका बेरोजगार भाइहरूलाई पनि रोजगारी दिए र यसमा चाहिँ अलिकति सरकारले पनि केही कुराहरू चाहिँ कृषि फर्महरूलाई, कृषि व्यवसायहरूलाई अलिअलि केही सहयोग गर्दैदेखि राम्रो हुने थियो।
सुरुमा 10 लाख लगानीमा स्थापना गरिएको छ। उद्योग स्थापनासँगै यहाँ उत्पादित वस्तु बजारीकरणलाई प्रवर्धन गर्दै निरन्तरता दिन सके यहाँका स्थानीयहरूको रोजगारी मात्र नभई आय आर्जनमा समेत टेवा पुग्नेछ। कृति समाचारका लागि तेह्रथुमबाट प्रकाश पाक्सावाको रिपोर्ट। धरान 10 पुतली लाइनको पञ्चासे आयुर्वेद फर्माका सञ्चालक सुजन तिम्सिनाले धरान 4 बसन्तटारको पवित्र बाल आश्रमलाई खाद्यान्न वितरण गरेका छन्। जन्मदिनको अवसर पारेर आश्रममा खाद्यान्न र घाइते बास्केटबल खेलाडी प्रदीप गुरुङको उपचारका लागि रकम सहयोग गरेका हुन्। आश्रमका 10 जना बालबालिकालाई बिहान खाना समेत खुवाएका थिए। 2 वर्ष अघिदेखि धरानमा सञ्चालनमा आएको हो। धरान 15 को सुम्निमा बचत तथा ऋण सहकारी संस्था लिमिटेडको तेस्रो अधिवेशनले पुनः सोनाहाङ राईलाई अध्यक्षमा चयन गरेको छ। समितिको उपाध्यक्षमा सुमन लिम्बू चयन भए। यसैगरी सदस्यहरूमा तुलसी लिम्बू, महेन्द्र गोले तामाङ, प्रदीप कुमार राई, दिल्ली कुमार फोम्बो, मङ्गलसिंह लिम्बू, सन्तोष राई क र ख, सुरज राई र सङ्गीता राई तुम्बा छन्। यस्तै लेखा समितिको संयोजकमा हर्कलक्ष्मी राई सहित सदस्यहरूमा डिकबहादुर आले मगर र उत्तम खत्री छन्। यसैबीच दशौं साधारण सभा गर्दै शेयर सदस्यलाई 6% लाभांश वितरण गर्ने निर्णय गरेको अध्यक्ष सोनाहाङ राईले बताउनुभयो। कार्यक्रमको उद्घाटन जिल्ला सहकारी संघ सुनसरीका वरिष्ठ उपाध्यक्ष नरेश कुमार इवालामले उद्घाटन गर्नुभयो। अब कला र मनोरञ्जन। प्राज्ञ राम धामीको 55 वर्षको उमेरमा निधन भएको छ। इटहरी निवासी धामीको आइतबार धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा निधन भएको हो। उनलाई केही दिनअघि निमोनिया देखिएको थियो। कोरोना संक्रमण भएका उनी केही समयपछि ठिक भए पनि निमोनियाका कारण प्रतिष्ठानको आइसियुमा उपचाररत थिए। उनी सङ्गीत प्रतिष्ठान इटहरीका अध्यक्ष तथा प्रशिक्षक हुन्। धामी नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान प्राज्ञ सभाका पूर्व सदस्य समेत हुन्। श्रीमती र 2 छोरी छन्। उनको आज अन्त्येष्टि गरिने जनाइएको छ। धामीले 100 भन्दा बढी गीतमा संगीत भरेका छन् भने दर्जनौं गीतमा स्वर दिएका छन्। विशेष गरी थारू भाषाका गीतहरू चर्चित छन्। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। ट्र्याक्टरको लापरवाहीका कारण स्कुल जाँदै गरेका विद्यार्थीको मृत्यु भएको विषयमा परिवारले मागे अनुसारको क्षतिपूर्ति नदिएपछि शव उठेन। 11 लाख क्षतिपूर्तिको माग गर्दै जिल्ला प्रहरी कार्यालय घेराउ। नेपालमा क्लोभर बायोफार्मास्युटिकल्स अस्ट्रेलिया तथा भ्याक्जाइन पिटिवाई लिमिटेड अस्ट्रेलियाले उत्पादन गरेका कोभिड-19 खोपको तेस्रो चरणका ट्रायल गर्न तयारी। 1800 जनालाई ट्रायल गर्ने तयारी। राष्ट्रिय सभाको सातौं अधिवेशन आइतबार सकियो। 7वटा अध्यादेश पेश। तेह्रथुमको फेदाप गाउँपालिकामा निर्माणाधीन वडा कार्यालय 7 वर्ष बित्दा पनि बनेन, भवन झाडीमा परिणत। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेको विरोधमा अनेरास्ववियु सुनसरीद्वारा बैलगाडा र्याली, प्रधानमन्त्रीको कदम विरुद्ध विरोध। र प्राज्ञ राम धामीको 55 वर्षको उमेरमा निधन। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।